सुराभाजनं प्रसन्नाननं देवैशैर्भमर्दिनी नियमा लक्ष्मी सरोजस्थिताम् आधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं भवहरं सर्वलोकैकनाथं शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षार्वतविचक्रास श्रीकृष्ण गजेन्द्र पुष्पाञ्जलि महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मञ्जलिर्वेतु सुखाय लोतारी गजानन प्रभु को लक्ष्मी माँ सरस्वती माई को मणिदीपानि वाङ्मय मूर्ति को देवहरू को सूर्यादि नवग्रहरू को दक्ष यज्ञ विध्वंसकारी वीरभद्रजी को महिमा वर्णनको कोटि देवहरूको को पौराणिकको शैलपुत्री भगवतीको नवदुर्गा महिमा वर्णनको ग्राम्य देवहरूको सनातनी धर्मको सनातनी धर्मको उद्धार महिमा वर्णनको। म्लेच्छान म्लेच्छते दशान कृत कृते कृष्णाय।
बोलाएको त्यहाँ चराउँदैछन् क्या, त्यहाँ यसो टेस्टी सेस्टी गर्नु।
सबैले त्यही सबैले छौ है तिमीहरूका। सबैले छौ तिमीहरूका। ल अब बाहिर दिएर गरेर राख्नु त गाह्रो।
फेरि यहाँ।
ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला।
पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ, पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ, दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ, हरि हरि दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती कुनै देवी माथि दसैँ दिशा आरती, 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 कुनै देवी माथि दसैँ दिशा आरती। हरि जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे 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 ठाउँ ठाउँमा। हरि
यता जाऊ तिमी, यता जाऊ, यता जाऊ, यता झुल लगाइदिने। पैसा खै? पैसा खै त?
सबै आफै छेक्नु।
लाइन लगा।
अलि पछि चाहिँ अलि सर्दिन्छ हजुर, अलि उता सर्दिन्छ, यहाँलाई अलिक पछि आउनु पर्छ। लगाइदियो त होइन।
अब यहाँ भिड नलगा। पाउँछ साथी भयो। क्यार्ने त नि।
त निक्लियो त बाटो पर्दैन।
ए गोपी त्यसरी नबोल, उता सिधा लगाइद।
केटा भाइलाई पनि लगाइदिने सिस्टम हुनुपर्ने के आउना बस्दा नि।
पैसा।
त्यहाँ नउभिए, त्यहाँ नउभिँदा टिको लाएर यता के हो अरे बस। होइन होइन, फोटो आएन।
सकल मनोभावनाको विकास हुनेछ। यस भागवतको प्रतापबाट तपाईको सकल मनोभावनाको विकास हुनेछ। राजा परीक्षितलाई शुकदेवले बताउनुभयो र राजा परीक्षितलाई शुकदेव फेरि आज्ञा गर्नुहुन्छ, विश्व ब्रह्माण्डको आधिपत्य सारा सम्पूर्णको जब अधिष्ठात्री साक्षात जगत जननी विश्व ब्रह्माण्डको नायक भगवानको महिमा यस अध्यायले अबबाट प्रस्तुत हुन्छ सरकार। भन्दा राजा परीक्षितले भन्नुभयो, प्रभु मैले त एउटा कुरा बुझिनँ भन्नुभयो। के कुरा? धेरै देवता छन् नि त हाम्रो, जब यस पृथ्वी मण्डलमा धेरै देवता छन्, कुन चाहिँलाई मैले देवता सम्झने त ईश्वर, कुन चाहिँलाई मानौँ त? कसैले भन्छन् ब्रह्मा, कसैले भन्छन् विष्णु, कसैले भन्छन् शिव, कसैले देवी देउराली, कसैले आदि आदि गरेका देव देवताहरू, कुन चाहिँलाई भनौँ भनेर सोद्धा धन्दा नमान्नुहोस् महाराज परीक्षित, यहाँ धेरै देवता भए तापनि विभागीय हाकिम जस्ता हुन् अहिलेका, क्या अहिलेका विभागका हाकिम जस्ता अहिलेका देवताहरू छन्। एक एक विभागको एक एक अधिकार छ, जस्तै ब्रह्मालाई सृष्टिको अधिकार, विष्णुलाई पालनको अधिकार, शिवजीलाई संहारको अधिकार, साक्षात जगतजननी भगवतीलाई ऐश्वर्य वृत्तिको अधिकार, लक्ष्मीलाई, र महासरस्वतीलाई विद्याको अधिकार, अनि रूपको गन्धर्वलाई अधिकार, गानाको गन्धर्वलाई अधिकार, रूपको अप्सरालाई अधिकार, र अनि त्यसदेखि पछाडिबाट दाम्पत्य जीवन मिलेर बस्न पर्यो भनेदेखि शिवजीलाई अधिकार, विद्या विनोदमा पनि भगवान शङ्करको अधिकार। यसै कारणले सारा ठाउँमा जतिसुकै जो विघ्नहर्ताका लागि गणेश भगवानको अधिकार। ल महाराज, सबैमा भए तापनि अन्ततोगत्वा के भनिन्छ भनेदेखि सबैलाई छोडेर भगवान नारायण वासुदेव प्रभु परमात्मा अकामो सर्वकामो वा मोक्षे कामो धारदे, सबै प्रकारको कामना सिद्ध गर्नु वा एक मात्रै कामना सिद्ध गर्नका लागि भगवान नारायण वासुदेवको भजन गर्नु कहिल्यै नटुटाउनु भनिकन राजा परीक्षित महाराजका हजुरमा शुकदेवले बताउनु भएपछि अब भगवानको महिमा कसरी गाउने प्रभु त्यो मलाई आज्ञा गरी बक्सोस् भनिकन बिन्ती गर्ने राजा परीक्षितका हजुरमा शुकदेव स्वामी आज्ञा गर्दै भन्न लाग्नुभयो। अब शुकदेवले बडो प्रेम साथले यस कथालाई वाच्न लाग्नु भएको छ। श्री शुक उवाच, शुकदेव स्वामी राजा परीक्षितका हजुरमा यस श्रीमद् भागवतको गम्भीर वाणीलाई आज्ञा गर्न लाग्नु भएको छ। कस्तो प्रकारले भनेदेखि नमो नमस्ते न श्री शुक उवाच नमो परस्मै पुरुषाय भूयसे सदुदवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देन मन्त्र भवाय नुपलक्ष्य प्रत्मने। यो यस्तो छ भागवत। शुकदेव स्वामीले बिन्ती गर्नुभएको छ, जसको नाम सङ्कीर्तनको प्रभावबाट जीवन जगतको अध्ययन हुन् भइकन परमात्मामा गएर लयन हुन्छ, यस्ता परमेश्वरलाई बारम्बार कल्याणकारीलाई मेरो नमः। यत् कीर्तनम यत् स्मरणम यदीक्षणम यद वन्दनम यद श्रवणम यदर्हम लोकस्य सद्धो विधुनोति कल्मषम तस्मै सुभद्रा सर्वसे नमो नमः। जसको कीर्तन गर्नाले, जसको भजन गर्नाले, जसको चिन्तन र मनन गर्नाले यस लोक र परलोकको सुधार हुन्छ, यस्ता परब्रह्म परमेश्वरलाई बारम्बार मेरो नमस्कार। किराँत हुणान्द्र पुलिन्द पुलकसा आविर कंका यवना खसादय अनिश पाप यदुपाश्रयाश्रय शुद्धन्ते तस्मै प्रभविष्णवे नमः। किराँत भए हुणान्द्र भए पुलिन्द भए पुलकसा आविर कंका यवन खसादि पापी पाखण्ड दुराचारी पनि भागवत श्रवण गर्नाले मुक्ति लाभ हुन्छन्, यस्ता प्रभुलाई बारम्बार मेरो नमो नमः।
श्रियपति यज्ञपति प्रजापति दियापति लोकपति धरापति पति पति चान्दक वृष्णि सात्वतां प्रसेदता मे भगवान सताम पति। यज्ञका पति, लोकका पति, विश्वका पति, ब्रह्माण्डका पति। अब मैले ब्रह्म नारद संवादको वर्णन विस्तार गर्दछु महाराज परीक्षित। अब तपाईले जीवन उद्धार हुनु पर्यो, यसमा कुनै शङ्का छैन। भगवानको नाम संकीर्तनमा तपाई दत्तचित्त रहनुहोस् भनेर राजा परीक्षितको आत्मालाई सन्तुष्ट गर्नका लागि बडो भावुक कथाले प्रकरण व्याख्या गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय।
महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले श्रीमद् भागवतको महिमा बताउनु भएको छ बारम्बार। अब ब्रह्म नारद संवाद बताउँछु म यहाँहरूलाई। अन्त्य नारायण स्मृति भन्छ के, अन्तिम परिसकेपछि नारायण भगवानलाई सम्झने हो कि होइन? अहिलेसम्म आपत्ति पर्दा कसलाई सम्झनुहुन्छ? काँडो बिज्यो भने कसलाई के भन्ने गरेको छ? ऐया आमा, ऐया बा, ऐया भगवान, यही हो कि होइन? डेममा ठोक्यो भने ऐया नि आमा हो भन्ने हो कि होइन? ऐया नि बा हो भन्ने, अनि ऐया भगवान, यो तीनदेखि बाहेक अन्त चित्त जाँदैन। त्यो दुखिया बेलामा सङ्कटका घडीमा सम्झने आमा बाबा र भगवान। ड्याममा ठोक्यो भने काँडो च्वास बिज्यो भने ऐया आमा भन्ने हो कि होइन? ऐया नि श्रीमान कसैले भनेको छ अहिलेसम्म काँडो बिजे बेला? ड्याममा ठोके बेला ऐया नि हाम्रो घरकी बुढी कसैले भने होला? मलाई चाहिँ थाहा छैन। यसै कारणले गर्दाखेरिमा अन्त्य नारायण स्मृति, अन्त्यमा भन्नेवाला तीन कुरा, भगवान, आमा र बा। त्यसै कारणबाट यो अब तीनटा कुरालाई कहिल्यै नबिर्सनु, आफ्नो आमा बाबा अनि आफ्नो जब भगवानलाई अन्त्य नारायण स्मृति परमात्माको भजन गर्नु कहिल्यै नभुल्नु। र प्रभुको प्रार्थना कुन तरिकाले गर्नु, कसरी प्रभुमाथि श्रद्धा र सद्भाव गर्नु, यस प्रकारको बारेमा अन्त्य नारायण स्मृति। अब नारायण नै सर्वोपरि हो। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन चाहिँ हुन्छ खरानी, नारायण नारायण। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण। हरे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण।
सारा सम्पूर्ण कन खरानी भएर जाने भएको कारणले राजा परीक्षित महाराज अन्त्य नारायण स्मृति, अब अन्त्यमा भगवान नारायणको भजन और मनन कीर्तनमा यहाँलाई म बताउँछु, सुन्नुहोस्। भगवानको नाम सङ्कीर्तनको प्रभावबाट उद्धार हुने कारणले गर्दा अन्त्य नारायण स्मृति, अन्त्यमा ईश्वरलाई नै सम्झने हो, सधैँ सम्झने हो हुन त, तर पनि अन्त्यमा चाहिँ कहिले नबोल्नु। अन्त्यको वर्णन अन्तिम हुन्छ भगवानको प्रतिमा। जसले जब अन्तिममा ईश्वरलाई सम्झना गर्यो त्यो परमगत प्राप्त हुन्छ, कुनै शङ्का छैन भनिकन राजा परीक्षित महाराजलाई शुकदेव स्वामीले श्रीमद् भागवतको महत्त्वको बारे यथार्थ जानकारी गराइकन ज्ञानवर्धकको प्रकरण बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय।
चार जात 36 वर्णको फुलबारी भने के पृथ्वीनारायण शाहले पनि आज्ञा भएको छ, हुकुम भएको छ क्यारे। र चार जात भनेको जब यस किसिमबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर ब्राह्मणस्य मुखमासित बाहु राजन्य कृत भनेर भनेको छ। ब्राह्मणहरू मुखबाट
जन्मिए।
किन तँलाई?
हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला, लुकी छिपी लाको माया नभनिदिनु होला, नभनिदिनु होला। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आउने थिन मायाले बोलायो।
भक्तपुरे खुकुरीमा पाल्पाले टोपी, भक्तपुरे खुकुरीमा पाल्पाले टोपी, तिम्रो माया राखिरौला पछ्यौरीले छोपी, पछ्यौरीले छोपी। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आउने थिन मायाले बोलायो।
बत्ती बाल्ने मट्टी तेलमा लाहुर जाने रेलमा, बत्ती बाल्ने मट्टी तेलमा लाहुर जाने रेलमा, झ्याङ सुकेर लौरी भयो पिरतीको खेलमा, पिरतीको खेलमा। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो।
सरस्वती माता थियो, हरि हरि जान्छु नि म त पहिला उनै सरस्वती माता थियो। सरस्वती माताले एक बिन्तीले, सरस्वती माताले एक बिन्तीले, भजन कीर्तन गाउँदै हिँड्छु मार्गदर्शन देऊ। हरि हरि भजन कीर्तन गाउँदै हिँड्छु मार्गदर्शन देऊ।
लडेर शान्ति हुने बुद्धि देऊ न अघि बढेर, हरि हरि शान्ति हुने बुद्धि देऊ न अघि बढेर।
हे लुम्बिनीमा गौतम बुद्ध छन् छन त, लुम्बिनीमा गौतम बुद्ध छन् छन त, केही उपाय बताउँछन् कि जाऊ जान त, हरि हरि केही उपाय बताउँछन् कि जाऊ जान त।
गौतम बुद्ध भगवान एक बिन्तीले, गौतम बुद्ध भगवान एक बिन्तीले, शान्तिका दूत हौ भने तिमी शान्ति दिलाइदेऊ, हरि हरि शान्तिका दूत हौ भने तिमी शान्ति दिलाइदेऊ।
जाने अब रेडी भयो भने चाहिँ गइन्छ।
भन न त, भन।
के भन्ने?
गाडी
तिमीहरू त अब हिँड्न लागे।
भन त, जाउँ त।
हँ?
ल भन न त।
कसलाई?
गाडी
अब जान्छ कि तिमी गयो भने
खै मान्छे भाइ, गाडी खै जाने मान्छेहरू
यहीँ छन्, निस्किन्ला।
दिदीलाई भन त पठाइदिनु, म जाने अनि।
हँ?
दिदीलाई भन त।
हे श्री गणेशाय नमः, तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु कसरी मुक्ति पाउँछु, कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी सवारी शिव जटाधारी, कहिले होला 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 सवारी।
हे मुखले भन्छौ हरि हरि प्रभु, अन्तै लान्छौ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन अन्तरात्मा ज्ञान, आत्माले जप हरिलाई यो जीवनभरिलाई, आत्माले जप हरिलाई यो जीवनभरिलाई, आत्माले जप हरिलाई यो जीवनभरिलाई, आत्माले जप हरिलाई यो जीवनभरिलाई,
कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ, मुक्तिको निम्ति हरिहरि बोल्दै कुन मन्दिरमा जाउँ, सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ, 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 सबै जाँदा तीर्थ तीर्थ जाउँ जाउँ लाग्छ, सबै जाँदा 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 तीर्थ।
हे आत्माले सधैँ साँझ बिहान सम्झनी गर काम, पुग्छ र सक्छौ भने त बाबु जाउ त नि चारै धाम, पुग्छ नि मनले आँटेको होइन नि भाइ ढाँटेको, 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 पुग्छ नि मनले आँटेको आँटेको होइन नि भाइ ढाँटेको, पुग्छ नि मनले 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 आँटेको।
ए गरिबीकै कारणबाट मैले त मुक्ति पाइन, सबै जाँदा चार धाम पैसा नभएर गइन, बिना धनको धरीमा। ए दिदी छ र संसारभरिमा बिना धनको धरीमा, छ र संसारभरि।